जसरी पनि जीवन त चलेकै हुन्छ, तर पनि जीवन चलाउन अनेक कठिनाइहरू विद्यमान बनिरहेको हुन्छ। समाजमा विद्यमान बनेको समस्या नै आर्थिक कठिनाइ हो। आर्थिक कठिनाइ नै आजको विकराल समस्या पनि। समुदायमा धेरैजसो मानिसहरू दुःख गरेर बस्नु त छँदैछ, तर पनि केही व्यवसाय उद्यम गर्न पनि आर्थिक समस्याले उनीहरूका अवसरहरू, परिश्रमहरू त्यतिकै दुःखमा परिणत भइरहेको हुन्छ। यसरी समाजमा यस्ता वर्गहरू, व्यक्तिहरू जुन अवसरहरूलाई, परिश्रमहरूलाई कमलामाई नगरपालिकाको युवा स्वरोजगार कार्यक्रमले लक्षित गरेको छ, जसबाट आर्थिक अभावमा पिल्सिएका केही गर्न मन भएका युवा व्यवसायीहरूले उत्साहका साथ युवा स्वरोजगार कार्यक्रमलाई स्वागत र धन्यवाद दिएका छन्।
हामीले देश विदेश घुमेर धेरै दुःख पनि पाइयो, धेरै कष्ट पनि गरियो। हेर्नु सर, कमाइ गर्न नसकिने, आफूले भने जति त्यो तनखा उहाँ नपाउने र एउटा आफ्नै देशमा केही विकास गरौँ, एउटा रोजगारी आफूले पनि गरौँ र अरूलाई पनि सिकाउँ र नगरपालिकाले हामीलाई चाहिँ केही राहत, अहिले हामीले चाहिँ बाहिर पैसा खोज्नु पर्ने सयवटा तिनले ब्याज तिर्नुपर्छ, हामीले कमा जति इन्कम जति त्यो ब्याज तिर्दै ठिक हुन्छ। केही नगरपालिकाले हामीलाई चाहिँ अब के कति सक्नुहुन्छ उहाँहरूले चाहिँ सहुलियत दिएर ब्याजमा अब निःशुल्क ब्याजमा हुन्छ कि धेर थोर अलिकति केही लिएर हुन्छ कि दिनुभएदेखि हामी केही अगाडि बढ्न सकिन्थ्यो कि भन्ने चाहिँ हाम्रो विचार छ सर। 4-5वटा सुँगुर पालेको छ सर, 22-25 कुखुरा पाल्ने र अब 4-5वटा राँगा पाल्ने, गोडा दुवै खसी बोका पाल्ने, हल्का फुल्का तरकारी खेती गर्ने मेरो उद्देश्य हो सर।
बसेर आएको म बाहिर जति बस्दा पनि भएन, बाहिर आफ्नै नेपालमा के गरौँ भन्ने जस्तो लागेर म फर्केर आएँ। र यो नगरपालिकाले जुन यो बिना धितोको ऋण भनेर खुवाउने भनेर चाहिँ भन्यो, यो स्वागत योग्य छ, यो राम्रो छ, हामी जस्तालाई हो। र यसले चाहिँ अझ चाँडोभन्दा चाँडो यो ऋण प्रवाह गरेदेखि हामी जस्तो गरिब दुःखी मान्छेले केही राहत पाउँथ्यौँ। बाहिरबाट केही सामानहरू ल्याएर चाहिँ सुलभ र सस्तो मूल्यमा चाहिँ यही जनताहरूलाई चाहिँ हामी पनि दिन्थ्यौँ र हामी पनि बच्थ्यौँ र यहीँका मान्छेहरूलाई केही अलिकति सस्तो सामान बाहिरबाट ल्याउन सके, बेच्न सके हामीलाई राम्रो, सबैलाई राम्रो हुन्थ्यो भन्ने म चाहन्छु।
हामीले राँगा पालेका छौँ अनि तरकारी खेती गरेका छौँ। अब कुखुरा पाल्ने भनेर योजना चाहिँ बनाएको छौँ। पहिला पालेको थियौँ, अहिले चाहिँ कुखुरा हालेको छैन। हामी चाहिँ नगरपालिकाले अरू अब अनुदानहरू दियो भनेदेखि हामी चाहिँ अझै बढाउने इच्छा योजना चाहिँ हामीसँग छ। त्यो जोस जाँगर चलाउँला भन्ने चाहिँ इच्छा छ।
अब यो नगरपालिकाले अब आर्थिक सहयोगहरू गर्न सक्नुभयो भनेदेखि म आफ्नो घर व्यवहार राम्रोसँग म व्यवसाय गरेर चलाउन सक्ने थिएँ।
अब यो बढाउँदै जाने हो। यसैमा चाहिँ केही अनुभव त मैले पाइसकेँ, 7-8 महिना भयो दुध बेचेको है। अब यसैलाई बढाउँदै जाने, अब साथमै सब्जी तरकारीहरू यताउता यो कृषिकै काम चाहिँ अलि उपलब्धि होला जस्तो लागेर अनि हजुर यही हो। अब यो कमलामाई नगरपालिकाले सहयोग गरेर चाहिँ सहयोग गर्नु, आर्थिक कारोबार अलिक कमजोरी छ मेरो होइन, सहयोग गर्नुभयो भने यसैलाई बढाउँदै जाने। अब यहीँबाट